राष्ट्र बचाउँ, देश बचाउँ, नेपाल बचाउँ। नेपाल चाहिँ हामीलाई चाहिन्छ है। नेपाल सके तस्करहरूले लुटे, घुसपेटको। यो सरकार भनेको नेपाली जनताको सरकार होइन नि।
भनेपछि घुसपेटबाट गएको हो।
घुसपेटबाट यो सरकार भनेको विदेशी परिचालित सरकार हो।
45 जनालाई चाहिँ शहीद घोषणा गर्ने, अरू चाहिँ के हो त? अरू मर्ने चाहिँ मानिस होइन। तर मेरो परिवार पर्नु भएन नि त। भोलि कमाएर तिर्ने त मेरो परिवार हो नि त। सम्पूर्ण फ्यामिलीदेखि 7 पुस्ता 3 पुस्ता ब्ल्याकलिस्ट राखेपछि
सम्पूर्ण ब्याङ्कहरू तस्करको नि। वास्तवमा तपाईँले भनेको एउटा कुरो पनि ठिकै हो, सिद्ध्याएको चाहिँ बाहुनले नि हो। यो देश हल्लिन, अब देशमा जनता सबै उठ्छन्, राष्ट्रवादी नागरिकहरू एउटा झन्डा, राष्ट्रिय झन्डा लिएर उठ्छन्। वैदिक सनातन हिन्दू राष्ट्र घोषणा गरिन्छ।
आज हामीसँग हुनुहुन्छ राष्ट्र राष्ट्रियता धर्म सांस्कृतिक नागरिक बचाउ माअभियान मेची अञ्चल संयोजक मधु सिटौला र यता माअभियान केन्द्रीय सदस्य युवा सञ्जीव तामाङ। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
अनि अहिले महाअभियानका कार्यनीतिहरू कसरी बढ्दैछ? म यतातिर मधु सिटौला सरसँग म गएँ, हजुरको परिचय सहित छ नि, अभियानको बारेमा केही राखिदिनुहोस् त।
म राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ माअभियान नेपाल मेची अञ्चल संयोजक मधुर सिटौला। आज आदरणीय दाईहरूसँग यहाँ भेटघाटको क्रममा भेटघाट भयो भनौँ। अहिले अब कार्यनीतिहरू त्यही हो। अब हाम्रो भनेको यो राष्ट्र, धर्म, भुइँ मान्छे पीडितहरूलाई बचाउने अभियान हो। यो अभियानको अब कार्यनीति भनेको यही कार्यनीति त यही नै भइहाल्यो। हाम्रा जम्मा यो देशमा अहिले हामीले माग गरेका मागहरू 26वटा छन्। त्यसमध्येमा हाम्रो यो अहिले मङ्सिर ७ गते देशभर मेची महाकाली ठप्पै पारेर बन्द हुने कार्यक्रम छ। यसको लागि हामी तयारीमा छौँ, अहिले तयारीमा जुटिरहेका छौँ। हामी मेचीदेखि पनि सशक्त तरिकाले हामी सम्पूर्ण अभियन्ता साथीहरू लागिरहेका छौँ। अहिले हामी अब भरे इलाम पनि जाँदैछौँ। कार्यक्रमको एकदम व्यापक प्रचार प्रसार, बन्दको प्रचार प्रसार र बन्द गर्ने साथीहरू हाम्रा लिडरहरू अब यता मेचीमा कति बस्ने, को के अरे काठमाडौँ कति जाने भन्ने त्यो सरसल्लाहमा अगाडि बढिरहेछौँ। अहिले भइरहेछ कार्यक्रम राम्रो चलिरहेछ, हुनेछ अझै।
होइन सक्ला त यो यातायात व्यवसायी आम नेपाली जनता र जुन घरमा के खाउँ भरे चुलो कसरी जोडौँ भन्नेहरूले मान्ला त?
हो, त्यही भरे चुलो कसरी जोडौँ, यातायात कसरी चलाउँ भन्नेहरूकै मागको लागि नै अगाडि बढेको हामी, उहाँहरूकै लागि, उहाँ पीडित वर्ग भएको कारणले उहाँहरूकै लागि हामी अगाडि, हामी सबै भुइँ मान्छे मिलेर एकचोटि राष्ट्र बचाउँ, देश बचाउँ, नेपाल बचाउँ।
खै त माग
नेपाल चाहिँ हामीलाई चाहिन्छ है। नेपाल सके तस्करहरूले लुटे खाए, एकचोटि उठौँ, जागौँ, नेपाललाई बचाउँ न त हामी हाम्रो राष्ट्र बचाउँ। हाम्रा चाहिँ अब आउने पुर्खा हुन्छन्, अहिले अब आउने हाम्रा जनशक्तिहरू छन्, तिनीहरूलाई बचाउँ भन्ने हिसाबले नै लागेको, उहाँहरूकै लागि लागेको हामी।
होइन पर्साईज्यूले चाहिँ नि कहिले यो बोल्यो कहिले त्यो बोल्यो भन्ने जुन आम जनताबाट चाहिँ नि जनगुनासो आइराखेको छ नि, यसमा चाहिँ तपाईँ संयोजक, अञ्चल संयोजक, जिल्ला संयोजक, सचिवालयहरूले चाहिँ नि उहाँलाई चाहिँ नि के कसो गरी जाने भन्ने विषयमा चाहिँ छलफल हुँदैन र?
अब त्यो हाम्रो केन्द्रीय अध्यक्षज्यूले यो बोलो त्यो बोल्यो भन्ने हामी त्यसमा होइन, उहाँले बोलेका कुराहरूलाई हामीले सपोर्ट गरेर समन्वय गरेर जाने हो। कुन ठाउँमा नि उहाँले बोल्नुभयो केही कुराहरू गलत हुनसक्छन्, सबै कुरा सत्य, सबै कुरा चाहिँ सफल, सबै राम्रा हुन्छन् भन्ने पनि छैन। कतिपय मान्छेले राम्रै कुरालाई पनि नराम्रो भनेर कमेन्ट गरिरहेछन्। उहाँले बोलेका कुरालाई हामी पूर्ण रूपमा सपोर्ट गर्छौँ। उहाँले कतिपय कुरा कहिलेकाहीँ त अब बोल्दा बोल्दै पनि केही कुरा फुस्किन्छ।
संयोजकले त्यो गर्नु भएन नि त। कहिले चाहिँ प्रधानमन्त्रीलाई चाहिँ नि पेसाब गर्न सक्दैन भन्ने वक्तव्य जान्छन्, कहिले चाहिँ नि बालेनलाई चाहिँ नि थुन्नुपर्छ भन्ने वक्तव्य जान्छन्। यो गर्दाखेरि अभियान छ नि सक्सेस होला त? सञ्जीवजी म आएँ।
एकछिन त्यो अब पिसाब फेर्न सक्दैन प्रधानमन्त्रीले, यस्तो अवस्थै त्यही छ त, देखिरहेछ नि त सम्पूर्ण देशको जनताले, नागरिकले अवस्थै त्यही छ नि त।
अनि जेनजीले पत्यायो कसरी?
उहाँ बस्नु सक्नुहुन्न।
जेनजीले पत्यायो कसरी?
ज्यानजीले त कसरी पत्यायो? ज्यानजीले पत्याएकै होइन, यो त षड्यन्त्रको, यो एउटा चाहिँ
घुसपेटको
यो घुसपेटको, यो सरकार भनेको नेपाली जनताको सरकार होइन नि।
भनेपछि घुसपेटबाट गएको हो।
लुटिएको सरकार भन्छन् नि अहिले।
घुसपेटबाट यो सरकार भनेको विदेशी परिचालित सरकार हो। यसले नेपाली जनतालाई, कुनै नेपाली जनता, कुनै गरिब दुखी नेपाली जनताको उद्धारको लागि केही काम गरेको छ?
नेतृत्व गर्न सक्दैन।
बोलेको छ अहिले नेतृत्वले? छैन नि।
म यता सञ्जीव तामाङज्यू कहाँ म पुगेँ।
तस्करको सरकार हो।
युवा र चाहिँ नि मङ्सिर ७लाई चाहिँ नि तपाईँहरूले राष्ट्र राष्ट्रियता धर्म सांस्कृतिक नागरिक बचाउ महाअभियानलाई चाहिँ नि कसरी अगाडि बढाउने चाहिँ नि विचार राख्नु भएको छ।
यो हाम्रो जुन केन्द्रीय अध्यक्षज्यूले आदरणीय हाम्रो दुर्गा सरले राख्नुभएको जुन आवाज छ, यसमा जनताले तपाईँलाई आफै साथ दिन्छन् के। यहाँ कोही अगाडि बढ्ने ओर्ने त्यस्तो केही हुँदैन। हाम्रो एनालाइसिसमा हामी गएर उफ्रिने, ढुङ्गामुढा गर्ने, तोडफोड गर्ने त्यो नगरे पनि अटोमेटिक जनताले अब बुझिसकेका छन् होइन, यो देशमा के भइरहेछ, के चाहिरहेछ, यो देशले के मागिरहेछ भन्ने कुरा चाहिँ देशले आफै बुझिसकेको हो क्या। यहाँ हामी यस्तो युवाहरू जस्तै हामी जस्तो हामीभन्दा भाइहरू हिजो जेनजी आन्दोलनमा एउटा शान्तिपूर्ण आन्दोलन निकाल्दै गर्दाखेरिको जुन घटना भयो थिए, तपाईँलाई आज सरकारले घोषणा गर्दैछ जम्मा के अरे 80-86 जना मान्छे मृत्यु भएकोमा 45 जनालाई चाहिँ शहीद घोषणा गर्ने, अरू चाहिँ के हो त? अरू मर्ने चाहिँ मानिस होइन, अरूले शहीद भएनन्, अरूले गर्दा उहाँहरूले उहाँ अरू जनता होइन त, उहाँहरूले के 45 जनाले रक्तपात मात्रै उहाँहरूको हो त?
अरू मर्ने नेपाली जनता होइन र?
कि अरू कहाँबाट आएको मान्छे थियो? के खुलस्त गर्नु पऱ्यो यो मान्छे चाहिँ मरेको मृत्यु हाम्रो नेपाली होइन भनेर भन्नु पऱ्यो। हेर्नुहोस्, देशमा जब सङ्कट पर्छ, देशमा जब केही खालको अन्याय अत्याचार आएपछि तपाईँलाई हाम्रो देश यस्तो भयो, हाम्रो मुलुक होइन, जहिले पनि परिवर्तनको लागि हामीले खुनै बगाउनु पर्ने भयो कि
खुन कि रगत?
रगत एउटै हो नि त, खुन र रगत त।
ए भनेपछि अनि बैंक वित्तीय लघुवित्तहरू चाहिँ अहिले पनि घर घर गएर चाहिँ ब्ल्याकलिस्ट गरेका छन्। श्रीमानले चाहिँ विदेशबाट पैसा पठाउँदा होइन कमाएर त्यो पैसा चाहिँ राखेको ब्ल्याकलिस्ट गरेको छ। त्यो कतिजना त ब्ल्याकलिस्ट पऱ्यो भनेर रोएर चाहिँ हामीलाई फोन गरेको छ नि त।
होइन सर, यस्तो छ, सुन्नु नि, हामी नेपाली, म पनि नेपाली भएको नाताले होइन, हामी नेपाली चाहिँ कस्तो रहेछौँ भने जे कुरा पनि सुनेको भरमा हामी कुद्छौँ क्या, बुझ्नुभयो नि? सुनेको भरमा, हाउको भरमा हामी कुदेर हाम्रो समस्या समाधान हुँदैन। जस्तो एउटा मुद्दा एजेन्डा कसले बोकेको छ त होइन, हाम्रो अभियानले चाहिँ एउटा कस्तो खालको मुद्दा बोक्दियो भने ब्ल्याकलिस्ट ओपन हुनु पऱ्यो, नेपालीलाई ब्ल्याकलिस्ट हुनु भएन। ल ठिक छ, मैले ऋण गरेको छु, म ब्ल्याकलिस्ट परेँ, तर मेरो परिवार पर्नु भएन नि त। भोलि कमाएर तिर्ने त मेरो परिवार हो नि त। सम्पूर्ण फ्यामिलीदेखि 7 पुस्ता 3 पुस्ता ब्ल्याकलिस्ट राखेपछि तपाईँ हामी नेपाली भन्नुलाई अर्थ रह्यो त? रह्यो, रहेन नि। ल म ब्ल्याकलिस्ट परेँ भने मेरो परिवार खुल्ला हुनु पऱ्यो नि त। भोलि मेरो नानीहरू कमाउनु जाला होइन, मेरो परिवारले कहीँबाट कमाउला, कहीँबाट आएर तिर्ने हो नि त।
यो
यस्तो हुन्छ यो तपाईँलाई सरासर यस्तो हो कि सर होइन,
अन्याय हो, व्यक्ति विशेषको अन्याय हो।
व्यक्ति विशेषमा अन्याय भन्दा पनि यो सरकारले नेपाली, हामी जो नेपाली हौँ भन्ने जुन नागरिकता हामी बोकेर हामी नेपाली भनेर गर्व गर्छौँ नि, यो नेपालीलाई तुहाएर अरू नयाँ नेपाली ल्याएर उहाँहरूले राख्नु खोजेको हो क्या।
अनि भनेपछि नि अब तपाईँहरूले चाहिँ मङ्सिर ७ मा चाहिँ नि यी माग र एजेन्डासहित अगाडि गइरहँदाखेरि तपाईँहरूले सक्नुहुन्छ त?
सुन्नु, यस्तो कुरो एउटा कुरा के भन्छ भने यो माग मुद्दा मेरो मात्रै होइन, नेपालमा जति पनि छन्, नेपालमा यहाँनिर बस्ने नेपालीहरू पीडित होइन, सम्पूर्ण सबै पीडित छन् सर, सुन्नु न, सबै पीडित छन्, सबैले ऋण खाएको छ
पीडित नेपालीहरू।
आम जनताको
होइन। धेरैमा तपाईँलाई 15-20 जनाले नखाएको होला है, 3 करोडमा 15-20 जना ऋण नखाने होला, त्यहाँदेखि अरू सबै ऋण खाने छन् नि त। अब उहाँहरूले आफै बुझ्ने कुरा हो यो।
अनि सरकार त मान्दैन नि त फेरि।
सरकार कहाँ छ र अहिले?
सरकार छैन। सुशीला कोइराला को त प्रधानमन्त्री?
हाम्रो
सुशीला कोइराला।
कार्की
सुशीला कार्की हाम्रो अहिले हाम्रो एउटा आन्दोलनबाट होइन छनौट भएर आउनुभएको, एउटा चुनाव गर्नुलाई आउनुभएको एउटा सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ हो, कार्यकारी अध्यक्ष भनौँ न देशको, नेपाल यो हाम्रो देशको 6 महिनाको लागि उहाँ चुनाव गर्न आउनुभएको हो।
सुशीला कार्की 6 महिनाको कार्यकारी अध्यक्ष।
अब उहाँले चुनावै मात्रै गराउनु हुने हो कि होइन, 6 महिना उता पनि हामी टेकअप गर्छौँ, हामी चाहिँ सुधार्छौँ देश भनेर अगाडि बढ्नु हुने हो कि होइन। जस्तो प्रधानमन्त्री हो, देशको अहिलेको प्रधानमन्त्री हुनुहुन्छ उहाँ,
अनि चुनाव भइएन भने चाहिँ अभियानले चुनाव गराउँछ त?
चुनाव भइएन भन्ने कुरामा त्यो उहाँहरूलाई जस्तै अहिले सरकारमा जो हुनुहुन्छ उहाँहरूलाई कुरा गर्ने हो, बुझ्नुभयो नि। चुनाव उहाँहरूले कसरी गराउनुहुन्छ, के गरेर गराउनुहुन्छ, उहाँहरूको कुरा हो, सुन्नुभयो नि। अभियानले चुनाव गराउने होइन, अभियानले एउटा माग बोकेर, सुन्नु न, अभियान भनेको एउटा माग र मुद्दा बोकेर हिँडेको, अगाडि बढेको एउटा गरिब मान्छेको आवाज हो क्या।
होइन, सुशीला कार्की
अभियानलाई त्यसरी भनिन्छ। अभियानले के भोटमा यो चुनाव चिन्हमा भोट हाल्नु भनेर भोट माग्दै हिँडेको छ? छैन नि। हामी सरकार बनाउँछौँ भनेर हिँडेको छ? छ। तपाईँलाई पनि प्रश्न है सर, छ?
हो।
छैन नि। अनि हामी चाहिँ केमा कुद्ने त भन्नुहोस् त ल। अभियानले एउटा गरिबको मुद्दा, भुइँ मान्छेको मुद्दा, देशको मुद्दा होइन, ब्ल्याकलिस्टको मुद्दा, लिलामीको मुद्दा बोकेर हिँड्दै गर्दाखेरि अभियानलाई चाहिँ के को दोष छ र?
होइन,
अभियानले चुनाव गराउनु पर्ने भन्ने के ग्यारेन्टी छ?
6 महिना कार्यकारी
यदि सुन्नु, यदि उहाँहरूले 6 महिना कार्यकाल पछाडि लु सक्दैन हामी अभियानले चुनाव गरौँ, अभियानलाई देश बनाऊ भनेर छोडिदियोस् न त, अभियान अगाडि बढ्छ नि।
होइन, म त राजीनामा दिएर म त छोडिदिन्छु भनेर चौतर्फी दबाब भयो भनेर त त्यो पनि आइरहेछ त सामाजिक सञ्जालमा।
कसले छोड्ने?
कार्यकारी प्रधानमन्त्री सुशीला कार्कीज्यूले।
यस्तो हो, काम गर्नेलाई काम गर्न दिनुपर्छ। उहाँले के कामको लागि आउनुभएको, उहाँको कार्यकालको शुभकामना पनि दिने हो हामीले होइन। र अब यस्तो छ नि त सर, जस्तै उहाँलाई विवाद आयो, विरोध आयो, कस्तो खालको विरोध आयो, के विवाद आयो भन्ने कुरा त उहाँलाई थाहा होला नि त। जेनजी मैले भने त तपाईँलाई अघि भर्खर 45जना मात्रै जेनजी त्यहाँ थिए त। आन्दोलनमा जति पनि हुमियो, मृत्यु भयो, उहाँहरू सबलाई घोषणा गर्नु पऱ्यो नि, शहीद घोषणा गर्नु पऱ्यो नि, भन्नुहोस् न।
होइन, आत्मआलोचना बढी भयो, यो गर्यो त्यो गर्यो यो दिन्छु भन्ने चाहिँ नि आश्वासन मात्रै भयो, मागमा गइएन भन्ने जनगुनासो छ क्या।
अब त्यसलाई तपाईँहरूले कसरी लिनुहुन्छ, अब हामीले कसरी लिने भन्ने कुरा हो होइन।
जेनजीको गुनासोलाई पनि समायोजन गरेर जानु पर्यो।
जेनजी होइन, जेनजीको भाइहरूको जेनजी भाइहरूले राखेको मुद्दाहरू, आवाजहरू राम्रो थियो होइन।
सुशीला कार्कीको नेतृत्वले पनि 6 महिनाको नेतृत्व भए पनि होइन,
उहाँहरूले माग्नु भएको मागहरू राम्रो छ। अब उहाँहरूको मागलाई नै उहाँहरूले सम्बोधन गर्न सक्नुहुन्न भने उहाँहरू कुन आन्दोलनबाट चाहिँ सरकार हुनुभएको भन्ने प्रश्न हो क्या।
तपाईँहरू सम्बोधन गर्नु सक्नुहुन्छ त? तपाईँहरू गयो भने
सबैको मागलाई सम्बोधन,
सम्बोधन गर्नु पऱ्यो,
विकल्प छ त?
विकल्प किन छैन?
र विकल्पहरू भन्नु त
तपाईँलाई कस्तो खालको विकल्प चाहियो भन्नुहोस् न।
होइन, माग त होला नि तपाईँको विकल्प, यो दिन्छु यो दिन्छु,
सांसदीय चुनावको लागि हाम्रो जेनजी भाइहरूले पनि उम्मेदवार दिनुपर्ने एउटा उयो हुनु पऱ्यो, सिस्टममा राख्नु पऱ्यो, बुझ्नुभयो नि। जस्तै अहिलेको कानुनमा के छ भन्दा तपाईँलाई 35 वर्ष माथिको मात्रै सांसदमा जानु पाउने भन्ने खालको एउटा के छ अरे होइन सर, होइन? त्यो सुनिन्छ नि त, हामीले सुनेको भरमा अब ल है भन्ने कुरा हो। विकल्प यस्तो हो नि, भ्रष्टाचार नगरौँ, आफ्नो देशमा रोजगार गरौँ। जस्तै यत्रो हाम्रो हिजो राजागोपालमा जुन खोलिएको औद्योगिक क्षेत्रहरू तपाईँलाई अहिले ओपन गर्नुहोस् त, त्यो खुल्ला गर्नुहोस् त, सम्भव किन छैन सर?
सम्भव छ त त्यो? मैले एकछिन रोकेँ, म यता
त्यो सुन्नु सर, ए म कुरा भनिहालेँ तपाईँले, त्यो औद्योगिक क्षेत्रहरू खोल्नुलाई के सम्भव छैन? हाम्रो नेपालको होइन त्यो कि कुन देशको हो त्यो?
होइन अर्थतन्त्र डामाडोल र चाहिँ अर्थतन्त्र छ नि अहिले तपाईँको चाहिँ सङ्कट परेको बेलामा चाहिँ अनि औद्योगिक हुन्छ त?
आफ्नै देशको उद्योग खोल्नुलाई हे तेरि हो, तपाईँ कस्तो क्वेसन गर्नुहुन्छ हौ सर? अनि औद्योगिक क्षेत्र डमाडोल तपाईँ अर्काको देशको मात्रै किनेर खाएपछि अनि यो देश चाहिँ के कहाँबाट विकास हुन्छ?
अनि सबै खाडीमा गएका छन् काम गर्ने,
दाइ सुन्नु, त्यहाँबाट आएको पैसा नेपाल आउँछ, नेपाल आएको पैसा फेरि त्यहीँ जान्छ त, अनि कसरी धनी हुन्छ देश?
नेपाल आएछ नि,
अनि कारखाना कसरी खोल्ने त?
कारखाना खोल्नु पऱ्यो। जस्तै अहिले एउटा कुरा थोरै म तपाईँलाई भने, हाम्रो आसेङ कुलमान घिसिङजीले अहिले एउटा फ्याक्ट्री बन्द गर्नुभयो होइन, कतिवटा फ्याक्ट्री बन्द गर्नुहुन्छ। जस्तो त्यहाँनिर अहिले आन्दोलन आइरहेको छ होइन, बिचरा अब त्यो काम गर्ने त हाम्रो नेपाली दाजुभाइ थियो होला नि त, उहाँहरूको के दोष थियो?
15वटा
रोजीरोटी गर्ने त नेपाली दाजुभाइ हुन्।
के दोष थियो? थिएन नि। अब अहिले त्यो फ्याक्ट्रीमा तपाईँलाई मकौदा तिरेन भनेर बिजुली बन्द गरियो, ठिक छ, गर्नुपर्छ, त्यसलाई पनि मानौँ, तर उहाँलाई यसरी तिर्नुहोस् भनेर सिस्टममा त लानु पऱ्यो नि त।
कारबाहीको प्रक्रियाबाट लानुपर्ने चाहिँ हो, त्यो रोजगारै रोक्न त
उहाँको कार्यकाली 6 महिना छ, 6 महिनाभित्रमा यसरी तपाईँले तिर्नुहोस्, 1 वर्षभित्रमा यसरी तिर्नुहोस् भनेर सकिन्छ नि त।
होइन, उहाँले त पहिले तिर्नु भन्दाखेरि त त्यत्तिकै चाहिँ उहाँलाई त निकालिएको हो नि त। अहिले जेनजीले चाहिँ उहाँलाई चाहिँ
होइन, त्यतिखेर पनि सुन्नु न, त्यतिखेर पनि बन्द
जलस्रोत यातायात भौतिक पूर्वाधार मन्त्री बनाइएको हो।
होइन, ठिक छ, ठिक छ, उहाँलाई उहाँको विषयमा उहाँले
1.5 वर्ष 2 वर्ष पहिले चाहिँ नि उहाँले चाहिँ सबै चिज गराइएको हो त ती कारखानाहरूलाई बकैदा तिर्नु भनेर।
खै त
अनि तपाईँहरू बकैदा तिर्नुपर्छ भन्ने, कम्बोडियामा 32 अरब राख्यो भनेर चाहिँ कराउने, अनि यतातिर फेरि अहिले चाहिँ किन काटे रोजगार पाएन भनेर चाहिँ के हो यो दही चिउडो कुरा किन नि
तै चुरे होइन हौ सर, कस्तो कुरै गर्नुहुन्न। सुन्नु न, यस्तो अब कसरी उठाउने भन्ने कुरा हो नि त। बत्ती कसैको सुन्नु उत्पादन
भनेपछि चाहिँ नि सञ्जीव तामाङलाई कुलमान घिसिङ नराम्रो होइन त?
होइन, नराम्रो भनेको छैन, नराम्रो भनेको
अनि आस्याङले चाहिँ नि फ्याक्ट्री बन्द गर्यो भने उसले जुन नेपाली जनताको बिलको पैसा उठाउनु पर्ने होइन।
होइन, नराम्रो छैन उहाँले, होइन, त्यस्तो होइन, त्यस्तो होइन, सुन्नु, पैसा उठाउने हो।
उठाउने हो, प्रक्रियाले उठाउने हो, तर कसैको रोजगार खोसेर चाहिँ उठाउन।
सुन्नु न, अहिले त उहाँ मन्त्री हुनुहुन्छ नि, सुन्नु सुन्नु सुन्नु, हिजो नि सर सुन्नु न, हिजो उहाँ के हुनुहुन्थ्यो, कार्यकारी एउटा के भन्छ त्यसलाई, कार्यकारी के भन्छ, कर्मचारी हुनुहुन्छ कि। अहिले उहाँ के हुनुहुन्छ, कार्यकारी प्रधानमन्त्री हुनुहुन्छ क्या, ए मन्त्री हुनुहुन्छ है।
मन्त्री हुन्छ।
मन्त्री भइसकेपछि र कर्मचारीमा अलिकति फरक हुन्छ क्या, सुन्नुभयो नि। र मन्त्री भइसकेपछि उहाँले अब
ए भनेपछि हुने खाने अब फ्याक्ट्रीहरूलाई चाहिँ सबै छुट दिने।
होइन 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 होइन
सुन्नुहोस्, नेपाली जनताको घरमा 2 महिनाबाट चाहिँ 3 महिना गएपछि बत्ती काट्छन्, रुएर हिँड्छन्। फ्याक्ट्रीहरूले चाहिँ नि पावर पुग्नेहरूले चाहिँ नि जति बिल नतिरे करोडौँ करोड राख्दा चाहिँ राम्रो होइन त?
त्यस्तो होइन सर, सुन्नु न, त्यसलाई पनि तिराउने सिस्टम हुन्छ क्या, सुन्नुभयो, त्यसलाई तिराउने सिस्टम हुन्छ। जस्तै ल ठिक छ, उहाँले अहिले काट्नुभयो,
अनि तपाईँहरूले चाहिँ नि गरिब जनताको घरमा लाइन काट्दाखेरि 3 महिनामै चाहिँ नि पानी र बत्तीको लाइन काट्दाखेरि तपाईँले गएर चाहिँ नि जोड्नु भएको त?
जोडेको छ नि,
कहाँ जोडेछ?
कुन ठाउँमा?
के जोड्नु पर्ने? गरिबको बत्ती जोडिदियो भनेर
गरिबको नेपाली जनता घरमा त जोड्दिन्न, बिल त तिर्नै पर्छ।
सुन्नु न, त्यो यस्तो हो नि त। सुन्नु, यस्तो सबले
अनि मडवारीलाई गाली तपाईँहरू नै गर्ने, अनि कुलमानजीले बकैदा उठाउँछु भनेर जाँदाखेरि तपाईँहरू चाहिँ फेरि रोजगार पाएन भनेर कराउनुहुन्छ।
सुन्नु दाइ, यहाँ सुन्नु न, यहाँ सुन्नुहोस्। त्यो के हो भने नि दाइ, मौजा उठाउनु गएन र बिल काट्यो भनेर गाली गरे होइन। सुन्नु, त्यसको पनि सिस्टम हुन्छ, नीति हुन्छ।
कस्तो सिस्टम बनाउने भने सरकार छैन भन्छ, फेरि सिस्टम खोजिरह।
अरे यत्तिकै मन्त्री भएर उहाँले काट्नु भयो भने उहाँले
मैले एकछिन रोकेँ। म यता मधु सिटौलाजी, मेची अञ्चल माअभियान मेची अञ्चल संयोजकतर्फमा गएँ। मधुजी, अब तपाईँहरूले यत्रो छ नि जनगुनासो आइरहँदाखेरि, जताततै ज्यादती गरिरहँदाखेरि ब्ल्याकलिस्ट हटाउनु पर्ने होइन संयोजकज्यू?
ब्ल्याकलिस्ट हटाउन कोसिस गरिरहेछौँ, को जारी छ। जहाँ पनि हामी ब्याङ्क हुँदै गइरहेछौँ, हरेक भुइँ मान्छेका घरमा पुगेका छौँ। ब्याङ्कले ज्यादाती गरेका कुराहरू त्यो भन्ने बित्तिकै यी तस्करको हो नि त ब्याङ्कहरू, थाहा छ नि तपाईँलाई, सम्पूर्ण ब्याङ्कहरू तस्करको हो नि। नेपालीको ब्याङ्क भनेको जम्मा राष्ट्रिय ब्याङ्क, वाणिज्य ब्याङ्क र कृषि विकास ब्याङ्क मात्रै हो। कुरो बुझ्नुभयो नि सर? त्यसले तस्करहरूले अझै पनि हामीलाई पेल्न खोजिरहेछन्, तर अब पेलिँदैनौँ हामी। अब नेपाली जनता बाहिर के अरे कुनै देशदेखि आएर यहाँ नेपालमा जमाएर बसेका तस्करहरू छन् नि, मारवाडी तस्करहरू हो, यिनीहरूका आउने ब्याङ्कहरू, यी चोरहरूलाई हामी
हामी अन्त अन्तमा छौँ, तपाईँलाई मैले के कुरा राखेँ भने तपाईँहरूको माग जनतालाई प्रस्ट्याएर जुन ब्ल्याकलिस्टमा परिएका छन्, रुएर हिँडेका छन्, अहिले 3.5 वर्ष जति भइसक्यो पर्साईज्यूले अभियान उठाएको होइन, कुमाई कुमाई भनेपछि यी गरिब जनता कुमाईकै घुमाइमा त पर्ने होइन भने
लखेटिनुपर्छ। माग होइन, त्यस्तो कुमाई कुमाई भन्ने कसले भन्नु, अब तपाईँहरू जस्तो पत्रकारहरूले भनेर होला, तर हामीले भनेको जे पनि भन्न पाइन्छ होइन।
होइन, तपाईँको संयोजकले भनेछु बाहुनले सिद्ध्यायो भनेर, म कुमाईकै छोरा हो तर म गरिबलाई न्याय दिन्छु भनेछ।
जे पाए त्यसै पाइँदैन भन्नु। तपाईँहरू त पत्रकारहरूले सोध्ने घुमाउने घुमाउने पत्रकारहरू हुन्। देशको चौथो अङ्ग भन्छ सबभन्दा फटाइ देशमा पत्रकारहरू।
हो, पत्रकारले गर्दा हो हो,
तपाईँहरू जस्ता पत्रकारले गर्दा देश बिग्रियो। हरेक कुराहरू सोध्ने मान्छेलाई चाहिँ हरेक कुराहरूमा नेगेटिभ तरिकाले लाने तपाईँहरूको कारणले यो देश सिद्धिएको।
पोजिटिभ वेबाट जानु।
तपाईँहरू देशको नेपाली जनता हो, यही नेपालको हो भने तपाईँहरूले राम्रो क्वेसन गर्ने, पोजिटिभ तरिकाले लानु पऱ्यो, नभएदेखि यो हिसाबले अब पत्रकार मानिँदैन नि।
अभियानका संयोजकले मधु
फेरि विचार गर्नु होला सर।
सर पत्रकार ज्यूहरूले छ नि संसारभरि छ नि कसले के गर्ला भने, तर पत्रकार जुन सही पत्रकार छ नि उसले सही सन्देश पठाउँछन्। आम 3 करोड नेपाली र छ नि 216 देशमा छ नि सामाजिक सञ्जालबाट जान्छन्। प्रत्यक्ष अभियानका संयोजक दुर्गा प्रसाईज्यू आफैले भनेको छ क्या, म काइली आमाको छोरो, म कुमाई बाहुनकै छोरा हुँ, तर यहाँ बाहुनले देश सिद्ध्यायो, गरिब जनतालाई छ नि 20 लाख मिना सहितको छ नि 20 लाखभन्दा माथिको 25 वर्ष अवधि दिनुपर्छ भनेर त्यति मात्रै माग त होइन होला नि त।
होइन, माग हाम्रो 26वटा छन्। वास्तवमा तपाईँले भनेको एउटा कुरो पनि ठिकै हो, सिद्ध्याएको चाहिँ बाहुनले नै हो। बाहुन पुरै बाहुन पनि भनिँदैन त, बाहुन कतिपय बाहुनहरू यस्ता चोर केपी ओली बाहुनै होइन। यो तस्करले कहिले पनि नेपाली जनताको विषयमा बोलो, नेपाली जनताले के खाँदैछन् कसरी बाँच्दैछन् भन्ने कुरो बोलो। नेपाली जनता एउटा बाउले एउटा चाहिँ ब्याङ्कदेखि ऋण लिन्छ, सम्पूर्ण परिवारलाई ब्ल्याकलिस्ट हाल्ने ब्याङ्कलाई कारबाही गर्यो यो चोरले, भन न। बाहुनले नै बिगारेको, तर कतिपय बाहुन ठिक पनि छन्।
अब यो मङ्सिर ७ पछि छ नि गरिब जनता आश्वासनमा मात्रै सीमित हुने त होइन कता।
आश्वासन, यो अन्तिम लडाइँ हो, यो अन्तिम लडाइँ हामी पार गरेर छाड्छौँ। यो लडाइँ भनेको यहाँभन्दा पछि लडाइँ, यो अन्तिम लडाइँ हो। यो तस्करले अहिले पश्चिमको हावादेखि चलेको सरकारले यहाँ अलिअलि हल्लाको मात्रै हल्लिँदैन, अब यो देश हल्लिँदैन। अब देशमा जनता सबै उठ्छन्, राष्ट्रवादी नागरिकहरू एउटा झन्डा, राष्ट्रिय झन्डा लिएर उठ्छन्, सम्पूर्ण देशका युवाहरू उठ्छन्। अब यो हिजो अस्ति ती जेनजी भाइहरू मारेर यी तस्करहरूले के गरे त, पचाएनन्, यो सकेनन् यी पश्चिमी हावाले रगतसँग खेले, रगत 76जना नेपाली युवाहरूको रगतलाई बहुत खेले।
रगतसँग खेले 76 जना 15देखि 30 वर्ष युवाहरूको रगत खेले।
अहिलेसम्म केपी ओली यहाँभन्दा अगाडिको प्रधानमन्त्री होइन तस्कर हो, त्यो तस्करले अहिलेसम्म संवेदना सुद्धा दियो यी युवाहरूलाई, दिएन नि मरेका युवाहरू हो। यो तस्करहरूको खेल अझै छ, अब यी तस्करहरू खेल हुँदैन। अब देशमा 7 गतेदेखि आन्दोलन हुन्छ। राष्ट्रिय धर्म संस्कृति नागरिक बचाउ महाअभियानको दुर्गा प्रसाई संयोजक भएको अभियानले अब आन्दोलन उठाउँछ। यो आन्दोलन पार लाएर छोडिन्छ, जसरी पनि तस्करहरूलाई लखेटिन्छ, देश समृद्धि रूपमा ल्याइन्छ र राजासहितको वैदिक सनातन हिन्दू राष्ट्र घोषणा गरिन्छ।
अन्तमा जनतालाई छ नि के सन्देश र सुझाव दिन चाहनुहुन्छ?
सम्पूर्ण राष्ट्रवादी हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यो 7 गते हुन गइरहेको, मङ्सिर 7 गते हुन गइरहेको यो आन्दोलनमा सबैजना आएर सहभागी होइदिनु होला।
मङ्सिर 7 गते
हाम्रो शान्तिपूर्ण
स्वास्थ्य शिक्षा रोजगार सहितको छ नि यो अभियानले छ नि माग मुद्दाहरू उठाएर छ नि अघि बढेको छ।
माग मुद्दाहरू हामीले प्रत्यक्ष पठाएको छौँ, हेरिसक्नु भएको छ उहाँहरूले। हामीले 3 वर्षदेखि
सबै जुटेर छ नि देश समृद्धि बनाऊ।
समृद्धि बनाऊ र देशका तस्कर लुटेराहरू लखेटौँ। हाम्रो देशमा हामी नेपाली बाँच्ने एउटा माध्यम बनाऊँ। यहाँ तस्करहरूले सके सम्पूर्ण राष्ट्रवादी युवाहरू, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई यो 7 गतेदेखिको हाम्रो आन्दोलनमा सहभागी होइदिन सम्पूर्ण हार्दिक अनुरोध गर्न चाहन्छु। जय राष्ट्रवाद,
यता म सञ्जीव अन्तमा छ नि युवा र छ नि अभियानको तर्फबाट र संयोजक दुर्गा प्रसाईज्यूको सन्देशसहितको छ नि के शुभकामना दिन चाहनुहुन्छ?
हाम्रो जुन अहिले यो मङ्सिर 7 देखि हाम्रो उता जुन आन्दोलनको घोषणा गरिएको छ होइन, अब अध्यक्षज्यूले गर्नुभएको छ, त्यसलाई सम्पूर्ण नेपाली जनताले, राष्ट्रवादी, राष्ट्रप्रेमी, देशप्रेमी साथीहरूले होइन, उहाँले उठाएको मुद्दा एजेन्डा होइन राम्रो हो, उहाँलाई हामीले सहयोग गर्नुपर्छ भन्ने खालको भावना बोकेर हामी सम्पूर्ण नेपाली हिजो देशमा भ्रष्ट भयो भनेर भर्खर केही 40-45 दिनको भित्रमा होइन, 40-45 दिनको दिनभित्रमा एउटा नयाँ नेतृत्व सरकार आए होइन, त्यसमा केही सुधार गर्नुपर्ने कुराहरू छन् होला होइन।
म भरे तान्नुपर्ला अहिले।
अब संयोजकजीले पनि त्यसै आन्दोलन घोषणा गर्नुभएको छैन होला। र सम्पूर्ण यो देशको माटो, यो भूमि हाम्रो नेपाल, हामी नेपाली हो र हामी गर्व गर्ने ठाउँ रहेछ भने त्यसलाई बचाउनुको लागि सम्पूर्ण साथीहरूलाई होइन शान्तिपूर्ण र्याली, हाम्रो कुनै पनि हो हल्ला, उछ्रौँ, आगजनी, तोडफोड जस्ता कार्यक्रमलाई बन्द गरेर शान्तिपूर्ण र्यालीमा आएर उपस्थित भई होइन यो देशलाई चाहिँ नेपाल हाम्रो नेपाली हो, हामीले जोगाउनुपर्छ भनेर सम्पूर्ण अगाडि आउनुको लागि म चाहिँ निमन्त्रण गर्दछु।
हस् त, सम्पूर्ण नेपाली र छ नि देशको माग मुद्दा सहितको राष्ट्र राष्ट्रियता धर्म सांस्कृतिक नागरिक बचाउ महाअभियानले छ नि आम गरिब दिनदुखी र नेपालीलाई छ नि माग पुरा गरून्, गरिब दिनदुखीको आँसु होइन हाँसो देखुन्। यहाँ दुवैजनालाई छ नि समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस् त, नमस्कार।
हस् त, जय राष्ट्रवाद।
जय राष्ट्रवाद।